नेकपा एमालेका सांसद गोकुल बास्कोटाले चितवनमा फेरि दोस्रो पटक उपनिर्वाचन हुने अवस्था आउन सक्ने अभिव्यक्ति दिएका छन्। सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा गठित संसदीय छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारबाही गर्नुपर्ने गरी प्रतिवेदन तयार पारेपछि एमाले सांसद बास्कोटाले यस्तो अभिव्यक्ति दिएका हुन्। सांसद बास्कोटाले बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, चितवनका नेता पनि जनता पनि कति जाँगरिला भने चुनाव त 5 वर्षमा 3 वटा गर्न पनि तयार हालतमा बस्न सक्ने। कानुनविदका ओकली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदोमै पुरा हुने कुरा पक्का जस्तै छ भनिन्छ। 78औं जिल्ला त्यसै भने रहेनछ चितवनलाई। एमाले सांसद बास्कोटालाई आधार मान्ने हो भने सहकारी ठगी प्रकरणमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले छिटै कारवाही गर्दैछ। गोकुल बास्कोटाको अभिव्यक्तिलाई थप बल पुग्ने गरी बुधबार बिहानै एमाले महासचिव शङ्कर पोखरेलले पनि रवि लामिछानेलाई लक्षित गर्दै वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो भनेर प्रश्न गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कुनै कम्पनीको सिइओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी आएको पैसाको दायित्व के हो भन्ने जानकारी नै नराखी बिना लगानी त्यसको सेयर होल्डर बन्दछ र सिइओको रूपमा मनलाग्दै पैसा खर्च गर्दछ। अनि उसले गरेको त्यो काम उसको दायित्वभित्र पर्दैन भनेर जान्नेलाई छान्ने भन्ने राजनैतिक अभियानका दिग्गज अभियानकर्ताहरूले भनेको सुन्दा वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो स्पष्टै भयो, होइन र? एमाले नेताहरूको मात्रै होइन, काङ्ग्रेस नेताहरूले पनि आफूहरूको दाबी जस्तै रवि लामिछानेले गोर्खा मिडिया मार्फत सहकारीको रकम दुरुपयोग गरेको पुष्टि भएको भन्दै अब उनी कारबाहीको दायरामा आउने विश्वास व्यक्त गरेका छन्।
ठगी पनि छ, कृत्य पनि छ, सहकारी पनि छ, फौजदारी पनि छ। यति धेरै भएको हुनाले गर्दा हामीले प्रचलित कानुन लेखेको हो। यो प्रचलित कानुन भनेको यही हो। अहिले तपाईँलाई थाहा छ, सांसद गीता बस्नेत अहिले अभियोजन हुनुभएको छ। सांसद गीता बस्नेतलाई यही दफा 122 लागेको, उहाँ सहकारीको सदस्य होइन। उहाँलाई के लागेको? 122। किन लागेको 122 भन्दा सहकारीको सदस्य नभएको तर सहकारीबाट पैसा लिएर गएको, यसलाई सहकारी ठगी भनिन्छ। यस कारणले गर्दाखेरि हामीले जे कुरा उठायौँ, जे कुरा उठाएर संसदमा हामीले भन्यौँ यस कारणले गर्दा ठगी भएको छ है, यस कारणले गर्दा भएको छ है भनेर भन्दै गर्दाखेरि यति कुराहरू देखिए।
सत्तारूढ दलहरूले एकपछि अर्को गर्दै सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा रवि लामिछाने दोषी ठहर भएको दाबीसहित उनलाई सरकारले कानुनी कारबाहीमा ल्याउने विश्वास व्यक्त गरेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले भने रवि लामिछानेले छानबिन समितिबाट क्लिन चिट पाएको दावी गर्छन्। 3.5 महिना लगाएर तयार पारिएको प्रतिवेदनमा रवि लामिछानेले सहकारीको रकम अपचलन नगरेको भन्दै स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले सभापति लामिछानेलाई निर्दोष करार गरेका छन्।
व्यापक संयन्त्रहरू परिचालन गर्दा पनि रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा एक रुपियाँ पनि नलगेको, कतै ऋण पनि नदिएको, कतै हस्ताक्षर पनि नगरेको भन्ने स्पष्ट भइसकेपछि यो समितिले के भन्यो भने रवि लामिछानेको सहकारी रकम बचत अपचलनमा उसको कतै पनि हामीले प्रमाण भेट्न सकेनौँ। जुन मुख्य आरोप लगाइएको थियो सहकारी ठग, सहकारी ठग भनेर, त्यो आधार पुष्टि गर्न हामीसँग प्रमाण छैन भनेर हिजो हामीले बुझाएको प्रतिवेदनमा छ।
तर संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले भने आफूहरूले कसैलाई पनि क्लिन चिट नदिएको स्पष्ट पारेका छन्। आफूहरूको काम कसैलाई पनि निर्दोष र दोषी करार गर्ने भन्दा पनि समस्याग्रस्त सहकारीको छानबिन गरी त्यसको निकासका लागि सरकारलाई सिफारिस गर्ने भएको भन्दै उनले आफूहरूले त्यस्तै प्रतिवेदन सरकारलाई बुझाएको बताएका छन्। तर स्वतन्त्र पार्टीका नेताहरूले भने रवि लामिछानेले क्लिन चिट पाएको भन्दै प्रचार गरेपछि भने सूर्य थापाले उनीहरूलाई प्रतिवेदन राम्रोसँग अध्ययन गर्न सुझाव दिएका छन्। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनमा रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको भनेर उनलाई मात्र दोषी करार गरिएको छैन। तर प्रतिवेदनको बुँदा नम्बर 18 को 4 मा भने सहकारीको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएकोबाट निज सञ्चालकहरू अध्यक्ष जितेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने र छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यो बुँदाले रवि लामिछाने जीबी राईसँग मिलेर गैर कानुनी रूपमा सहकारीको रकम ग्यालेक्सी टेलिभिजनमा ल्याएर सञ्चालन गरेको देखाउँछ। त्यसैले अब रवि लामिछानेलाई सरकारले कारबाही गर्छ वा गर्दैन भन्ने कुरा यही बुँदाले निर्धारण गर्नेछ।
यदि ग्यालेक्सी टेलिभिजन सञ्चालकको हैसियतमा व्यवस्थापनको पाटो मात्रै रवि लामिछानेले हेरेको हो र पैसा ल्याउने काम जीबी राईको भएको सरकारले लागेमा रवि लामिछानेले उन्मुक्ति पाउनेछन्। तर ग्यालेक्सी टेलिभिजनमा 15% लगानीकर्ताको हैसियतमा गैर कानुनी तवरबाट आएको रकमको जिम्मेवारी रवि लामिछानेले पनि लिनुपर्ने सरकारलाई लागेमा भने लामिछाने कारबाहीमा पर्ने पक्का छ। रवि लामिछाने कारबाहीमा परेको अवस्थामा एमाले सांसद गोकुल बास्कोटाले भने जस्तै चितवन क्षेत्र नम्बर 2 मा फेरि तेस्रो पटक निर्वाचन हुनेछ।